जहिले पनि प्रेस स्वतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि र जसलाई अन्याय पर्छ त्यसको पक्षमा उभिनुभएका प्रोफेसर डाक्टर गान्धी पण्डितजी।
नमस्ते ऋषिजी, आज उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरू पत्रकार मात्रै होइन, तपाईँ नेपाली जनता र हामी बिच एउटा सेतु पनि हो। जनता सही तथ्य सत्य बुझ्न चाहन्छन्, जानकारी लिन चाहन्छन्। तपाईँहरू जनताको भावना के छ भनेर हामीलाई प्रश्नको माध्यमबाट सोध्ने, हामीले देखेका कुरालाई निष्पक्ष भएर विश्लेषण गरेर तपाईँहरूको माध्यमबाट जनतालाई पठाउने। आजको दिनमा त्यति मात्र होइन, तपाईँ पत्रकार साथीहरूलाई यस्तो एउटा चाहिँ अर्गनाइज रूपबाट लानुपर्छ, एउटा इस्युमा चाहिँ 20औँजना 40औँजना पत्रकार बस्नुपर्छ भन्ने एउटा सुरुवात गराउने चाहिँ यो चाहिँ रिपाेर्टर्स क्लब पनि रहेछ। रिपाेर्टर्स क्लबले 2054 सालदेखि एकाग्र रूपबाट एउटै रूपबाट हाम्रो ऋषि धमलाजीले जुन लाग्नुभएको छ, एउटा के भन्यो भने आजको दिनमा कमर्सियल टर्म, व्यापारिक टर्म एउटा होला, भाडाका कुरा होलान्, त्यो बाहेक अहिले पुस्तकालय कार्यालयको कुरा आयो र ऋषि धमलाजीको कुरा आयो। हेर्नुहोस् है, आज ऋषि धमलालाई खाने बाघले भोलि तपाईँलाई नखाला भने के को डर? भन्नुको मतलब पत्रकारप्रति असहिष्णु हुने यदि नीति आज आयो भने त्यो असहिष्णुतालाई तपाईँलाई पनि छुन्छ, भोलि यही स्वतन्त्र रूपबाट तपाईँको पेसा पनि गर्नु पाउँदैन। त्यसैले आज यो ऋषिजीको या व्यक्तिको कुरा होइन, ऋषिजीको भन्नुपर्दा त हेर्नुहोस् मिडिया कति छन् यहाँ, 101 मिडिया छन्। ऋषिजी आउनुभन्दा धेरै पछि आएका मिडिया छन्, तर मिडियाका दुई रूप छन्, एउटा जनताको लागि एउटा स्वतन्त्र प्लेटफर्म दिने ऋषि धमलाको रिपाेर्टर्स क्लब छ भने त्यस्तै किसिमको संस्था जसले आफ्नो राजनैतिक आबद्धता एउटा समूहलाई समातेर पैसा कमाएर ठुल्ठुला बिल्डिङ बनाउने मिडिया पनि छन्। ऋषि धमलाले के पुष्टि गर्छ भने आज उहाँको रिपाेर्टर्स कलेज उहाँले तानाशाही व्यवस्थामा बोलाउनु भयो, मिलिट्री शासन राजाको बेला पनि कार्यक्रम गर्नुभयो, यही हलभित्र पञ्चायतको विरुद्धमा यहीँ बोलाउनु भयो, विभिन्न घटनाक्रममा बोलाउने, के अरे जो माओवादी हुँदा त्यत्रो सशक्त भएर मान्छेको ज्यान जाने त्यत्रो उग्र हुँदा पनि यही ठाउँ पऱ्यो। तर आज जुन सरकारलाई जेनजी आन्दोलन जसलाई सम्पूर्ण तपाईँ मिडियाले ल्याएको भए, जेनजी आन्दोलनबाट आएको अहिलेको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठन गरेर आएको होइन, राजनीतिक सिद्धान्तलाई त्यो धेरै वर्ष काम गरेर आएको होइन, कुनै व्यक्तिको एउटा चाहिँ करिश्मा दिएर आएको होइन। रवि लामिछानेजीलाई अन्याय पर्दाखेरि विभिन्न मिडियाले उहाँलाई चाहिँ भित्तामा पुर्याउँदाखेरि पनि धेरै ठाउँमा मैले कानुन रविजीको लयर भएर बोलेको होइन, रविजीको पक्षमा पनि बोलेको थिइनँ, मैले कानुन र नियमको पक्षमा बोल्दाखेरि रविलाई अन्याय पर्यो भन्दाखेरि कुनै ठाउँमा प्लेटफर्म नहुँदा यही ऋषि धमलाजीले र रिपाेर्टर्स क्लब, यही ऋषि धमलाजीको प्राइम टिभीमा धेरैचोटि बोलेँ। त्यो कतिपय बोलेको हुनाले उहाँको इमेज बन्यो। कानुनी रूपबाट रवि लामिछानेलाई मुद्दा चलाउन मिल्ने रहेनछ, उहाँलाई त अन्याय गरेको छ भने यति ठुलो उहाँले माया प्राप्त गर्नुभयो, त्यो गराउने र त्यो प्लेटफर्म दिने काम त ऋषि धमलाले गर्यो। कस्ता कस्ता टिभीले मलाई बोलाएनन्, किन बोलाएन भने मैले निष्पक्ष बोल्दाखेरि उनीहरूको लाइन अनुसार उनीहरूको कुरा नजानी। तर रवि लामिछाने के त्यो ऋषि धमलाले रविको विरोधीको मान्छेलाई पनि बोल्न ल्यायो, त्यही ठाउँमा उहाँको समर्थक पनि ल्यायो, निष्पक्ष गर्ने म जस्तो मान्छे पनि ल्याएको थियो। तर यस्तो व्यक्ति जसले आज देखिन्छ ऋषि धमलाले व्यक्तिले जुन संस्था गर्यो उहाँलाई पनि त पैसा कमाउन चाहनु भए पैसा कमाउन सक्नुहुन्थेन होला, उहाँलाई पनि थाहा थिएन होला। उहाँले आज यत्रो पुरानो थोत्रो घरमा बस्नुभएको छ, यी आज सडकमा चाहिँ मलाई देऊ, मैले भाडा तिरेको छु, मैले मिडियाको चलाउनु देऊ भनेर माग्नु पनि दिन आयो। र यो माग्दै गर्दा उहाँले भन्दै गर्दा केवल उहाँले आफ्नो लागि मात्रै होइन, उहाँले विरोधी पक्षको लागि मात्रै होइन, भोलि त्यही अहिले सरकारमा राखेको व्यक्तिले पनि त आफ्नो कुरा भनाइ राख्ने ठाउँ त्यो बन्छ नि त। भोलि यही सञ्चार मन्त्री आएर पनि यहाँ बोल्न पाउँछन्। के कुरा जरुरी छ भने आजको सरकारले के कुरा बुझ्नु जरुरी छ भने यिनीहरू जेनजी भनेको के हो? यही मिडियाबाट सोसियल मिडियाले क्रिएट गरेको होइन। जुन संस्था जुन धरातलले आज उनीहरूलाई सत्तामा पुर्यायो, आज त्यही धरातलमा चाहिँ हान्ने काम गर्नुहुन्छ। हो, ऋषि धमलाजीले पैसा तिर्नुभएको छैन त्यो आन्तरिक कुरा हो। तर उहाँले के भन्नुभयो भने मैले भाडा तिरिसकेको छु, लिएको छु भन्यो। यदि भाडा नतिरेको भए त्यो नतिर्ने भए सरकारले लिनुहुन्थेन, समितिले लिनुहुन्थेन। पैसा पनि लिइसक्ने, कानुनी रूपबाट पैसा लिइसकेपछि खोल्नु त पर्छ नि त, किन पैसा लिएको त्यसो भए? र हिसाब गरिसकेपछि बस्नु छ। फेरि त्यो पनि के छ भने यो मिडिया हो, मैले हो व्यापार त आफ्नो ठाउँमा होला, व्यापारीलाई पनि अन्याय गर्नु हुँदैन। तर मिडिया भनेको त रवि यो ऋषि धमलाको मात्रै यो संस्था बनिसक्यो। हामीले आज तपाईँको अगाडि गान्धी पण्डित भनेर किन चिनियो त? यो म त हिजो त विद्वान त म पिएचडी गरेको त 20औं वर्ष थियो, मैले अमेरिकाबाट पढेर आएको 15औं वर्ष थियो। मेरो नाम 2065 70सम्म त मेरो नाम थिएन नि त। तर पछि उहाँकै प्लेटफर्ममा आएपछि मलाई सबैले चिन्ने भए, तपाईँले चिनाउनु भयो। भन्दाखेरि यो प्लेटफर्मलाई आज यो छ, म सञ्चार मन्त्रीलाई भन्छु भने तपाईँ पदमा जानको लागि हामी खोजेका होइनौँ। तपाईँको सबभन्दा ठुलो कुरा हो, यस्तो व्यक्ति पत्रकारको एउटा संस्थाले एउटा चाहिँ भाडा तिरेको छ छैन, बोलाउनुहोस् न, देखाउनुहोस्, पत्रकारसित बोलाउनुहोस्, ओपन रूपबाट गर्नुहोस्। यसलाई आँखा चिम्लेर भन्नु पाइँदैन। तर यति भन्दै गर्दा सरकारले पनि एउटा न्याय पद्धतिलाई त फलो गर्नै पर्छ। त्यसैले यो जेनजी सरकार हो, अरूमा यो फरक के छ भने यसले सबलाई समान रूपबाट कानुन नियम पालन गराउँछ। हिजो जस्तो ल कसैलाई लाखा कसैलाई पाखा पनि गर्दैन। तर यति भन्दै गर्दा पनि आज ऋषि धमाला भनेको ओपन बुक जस्तो हो। उहाँ आफै पत्रकार हो, उहाँ आफै पत्रकारिता गर्नुहुन्छ, आफै सञ्चालन गर्नुहुन्छ। हेर्नुहोस् अरू ठुल्ठुला मिडियामा हेर्नुहोस्, म्यानेजर मालिक एउटा हुन्छन्, चलाउने अर्को हुन्छ। र ऋषि धमाला आफै चलाउने, आफै मालिक, आफै चाहिँ यो मिडियाकर्मी पनि हुन्। त्यसै हुनाले उनी एउटा चाहिँ यो अवस्थामा यो सरकारलाई म के भन्न अनुरोध गर्न चाहन्छु भने सरकारलाई विरोध गर्ने पक्षमा पनि छैन म अहिले, समर्थन गर्ने पक्षमा पनि छैन। कुनै कालखण्डमा जब यो आज सुदन गुरुङ गृहमन्त्री हुनुभएको छ, जेनजीको प्रतिनिधित्व गर्नुहुन्थ्यो, जब भाद्र 26-27 गते जब मान्छे मरिसकेपछि मान्छे अल्पत्र थिए, यो नेतृत्व कसले गरेको, जेनजीको कोही थाहा थिएन। यही ठाउँमा आएर ऋषि धमलाले जब सुदन गुरुङलाई चाहिँ बोलाउन थाल्यो, सब सुदन गुरुङ सबले समेट्न थाल्यो। त्यही सुदन गुरुङलाई बनाएको होइन, ऊ पनि त कोही थिएन नि। यदि यो प्ले कसै कुनै मिडियाले तान्न सकेको थिएन, यही ठाउँमा टिभीमा यस्तो खतरा ठाउँमा कर्फ्यू लागेको बेला बोलाउँदाखेरि चिनियो। त्यसले गर्दा उसले कन्सन्ट्रेट गर्न पायो, ए होइन रहेछ त, जेनजी भनेको त एउटा गुण मात्रै होइन, एउटा समूह पनि रहेछ भनेर त्यसलाई सही तरिका भयो। त्यसले सुशीला कार्की ल्याइन्, सुशीला कार्कीले निष्पक्ष निर्वाचन गराइन् र अहिले चाहिँ बालेन शाहजी आउनुभयो। र बालेन शाहजी आउनुको लागि पनि त एउटा उहाँ व्यक्तिगत आएको त होइन हो, उहाँको व्यक्तित्व थियो, तर उहाँले प्लेटफर्म त समात्नै पऱ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसले बनाएको भन्दा मिडियाले बनाएको। आज यसरी पपुलर भएको 182 राष्ट्रिय स्वतन्त्र पार्टी पपुलर छ भने भोलि यो राष्ट्रिय स्वतन्त्र अनपपुलर हुनु पनि यही मिडियाले गर्छ, यही सोसियल मिडियाले नै गर्छ। किनभने हाम्रो प्रधानमन्त्रीज्यू पनि सोसियल मिडियामा असाध्यै विश्वास गर्नुहुन्छ, त्यसैले उहाँ पार्लियामेन्टमा बोल्नुभन्दा नि सोसियल मिडियामै लेख्नुहुन्छ, त्यो उहाँको विश्वास हो। भने यस्तो सोसियल मिडियालाई असर गर्ने सोसियल मिडिया भनेको त रिपाेर्टर्स क्लब पनि हो, रिपाेर्टर्स क्लब भनेको सोसियल मिडिया हो, सोसियल मिडिया आम संसार हो। यस्तो संसारको माध्यममा यो यस्तो सेन्सिटिभ इस्युलाई एउटा पैसा दियो दिएन भने एउटा कर्मचारीको जिम्मा दिन पाइन्छ। आज म यो मञ्चबाट कानुनी रूपबाट पैसा तिरेको छ भने उहाँलाई यो काम गरेर दिनुपर्छ, यो रेस्पोन्स हो। र भोलि के छ तिर्न केही बाँकी छ भने छलफल गरेर भइहाल्यो नि। प्रश्न के छ भने ऋषि धमाला आउने कुरा होइन, प्रश्न के हो भने एउटा आम संसारले बस्ने ठाउँ पाउँछ पाउँदैन। भोलि यसलाई चाहिँ एउटा ओपन मार्केटको रूपबाट, ओपन प्रेसको रूपबाट चाहिँ बन्दैन। भोलि त्यही सरकारले पनि त आफ्नो कुरा त सरकारी मिडिया मात्रै बोले त पत्याउँदैन, यही पब्लिकको मिडियामा आउनुपर्छ। यो पनि त प्लेटफर्म बन्न सक्छ नि त, उहाँको लागि पनि एउटा माध्यम बन्न सक्छ। यस्तो गल्ती गर्नु भएन। त्यसैले म बालेन सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु, उहाँले यो कुरालाई यही मिडियाको माध्यमबाट मलाई लाग्छ उहाँले तुरन्त सञ्चार मन्त्रीलाई खबर गरेर उहाँलाई मात्र होइन यहाँ सबैलाई, कुनै बेलामा आजभन्दा 20 वर्ष अगाडि कम लिएको थियो होला, हिजोको सरकारले गलत गर्यो भने सजाय उहाँले पाउने हो र एकैचोटि 70,000 भएको चाहिँ 24,000 पुर्याउन सकिन्छ त? यो त सरकार पनि हो नि त, यो प्राइभेट नाफा आर्जन गर्ने कुरा होइन। फ्रीमा बस्न दिनुपर्छ भनेको पनि होइन, पैसा लिऊ, समसामयिक सही तरिकाबाट लिउँ, व्यापार पनि गर्न दिउँ। यो रिपाेर्टर्स क्लबले जो सञ्चालन गरिरहेको छ हेर्नुहोस्, आज यत्रो दिएको छ हेर्नुहोस्, अरू ठाउँमा सम्मान गर्छन्, यो गरेर त्यो पुरस्कार दिन्छन्। हाम्रो देशमा चाहिँ राम्रो काम गर्ने मान्छे ऊ यस्तो गाई जात्रा हुँदो रहेछ हेर्नुहोस् त, यो त राम्रो कुरा होइन नि। ऋषि धमाला आज रुनु परेको छ सडकमा बसेर, के को लागि त भन्दा यही समाजको लागि, यही प्रजातन्त्रको लागि, यही जनताको भावनालाई परिवर्तन गर्ने एउटा चाहिँ उहाँ रुन पर्ने छ। मलाई के गर्यो भने तपाईँको शरण आउनु पर्थ्यो, जबकि शरण त सरकार आउनुपर्छ। हामी यति पपुलर थियौँ, बेला बेला गलत इन्फर्मेसन हामीलाई बदनाम गर्नु खोज्यो, ऋषिजी त प्लेटफर्मबाट सही कुरा राखिदिनु भने ऊ आउनुपर्ने ठाउँ गयो। त्यसैले यसलाई पोजिटिभमा लिउँ। तर यति भन्दै गर्दा केही कुरा सरकारको बारेमा बोलौँ, बोल्न जरुरी छ, तर म सरकारको बारेमा समर्थन पनि गर्न सकिनँ, म विरोध पनि गर्न सकिनँ। विरोध पहिला त म समर्थन गरेकै हो, जब जेनजीको आएपछि यो सरकारले केही गर्छ भनेर म समर्थन गरेर बोल्ने मान्छे हो, तर आज समर्थन गर्ने पक्षमा छैन, तर विरोध गर्ने पनि पक्ष पनि छैन। विरोध किन गर्न सक्दैन भने केही काम बिगारिसकेको छैन, भ्रष्टाचार गरेको छैन, केही गर्छु भने उटुटी छ, तर उसले चाहिँ सही तरिकाबाट जान खोजिरहेको छ, उसले नराम्रो काम गरेको छैन, हिजो बिग्रेका त्यसलाई सुधार गर्न खोजेको छ। यति गर्दा समर्थन म गर्छु, विरोध म गर्दिनँ, तर समर्थन के गर्न सक्दिनँ भने डेलिभरी पनि दिन सकेको छैन, यस्ता कुराहरूलाई पनि सम्हाल्न सकेको छैन। आज ऋषि धमलाले मिडियामा आउँदा त्यो त आउनै पर्दैन, त्यही बोलाएर गरे हुन्थेन। सञ्चार मन्त्रीको काम के हो? सञ्चार मन्त्रीको काम के? नियुक्ति गरेर मैले यो ल्याएँ त्यो ल्याएँ भने प्रचार गर्नु भने एउटा पोस्ट अफिसको मान्छे हो र? सञ्चार मन्त्री सञ्चारको क्षेत्रमा कसरी स्वतन्त्र रूपबाट सञ्चार मिडियाले काम गरेका छन्, यसले प्रजातन्त्रको सुदृढीकरण गर्न कति काम गर्छ, के कस्ता कुरा छन्, पत्रकारको समस्याहरू के छन्, यहाँ के के छन्, यी कुरामा पनि बोल्नुपर्ने कुरा होइन र सञ्चार मन्त्रीको काम। मान्छेले यहाँ रोजगारीको कुरा छ, यहाँ तलबको कुरा छ, पेसा चलाउने कुरा छ। यो तपाईँले के माया गरेर आएको र तपाईँले यत्रो यत्रो घन्टा वेस्ट गर्नुहुन्छ, व्यापार गरेर तपाईँले त पैसा हुन्थ्यो होला नि, किन तपाईँ गर्दैन? केही मिनिमम कमाएर आफ्नो पेट पालिन्छ भने जनताको सेवा गरौँ भन्ने हो नि त। तपाईँलाई पनि पेटमा पनि खान्छ। यो कुरा घुमाउरो पाराले ऋषिलाई भने पनि आउने त तपाईँको लागि पनि हो, तपाईँको लागि पनि बोलेको छ। त्यसैले मिडियालाई सही रूपबाट सञ्चालन हुँदैन, स्वतन्त्र रूपबाट हुँदैन, जानुपर्छ। एउटा रमाइलो पक्ष छ के, यसो हेर्दै गयो अहिले सरकार त अचम्मैको रहेछ के, सरकार छ, शासन पनि गरेछ, यही सरकार छ, प्रतिपक्ष त्यही भित्र छ, प्रतिपक्ष पनि त्यही भित्र, शासन गर्ने शासन पनि त्यही भित्र हेर्नु त अचम्म। प्रतिपक्ष के अर्थमा छ भने अहिले संसद खुल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदले विरोध गर्न थालेको छ। एकातिर तिनीहरू समर्थन गरेर सरकार पनि तिनीहरू बनाउँछन्, अर्कोतिर विरोध गरेर विरोध पनि तिनीहरू गर्छन्, अरू त विरोधी या प्रतिपक्षको भूमिका पनि उनीहरूले खेल्ने, सरकार चलाउने भूमिका पनि खेल्ने, यस्तो रमाइलो छ। त्यसैले यो के देखिएको छ भने यो भनेको सरकारसित केही हुटुटी छ गर्ने, इमान्दारी छ। बालेन सरकारको नियतप्रति म शङ्का गर्दिनँ, उनको अनुभव कम होला, ढङ्ग कम होला, उनले चाहिँ मोबिलाइज गर्नु त्यो होला, तर हुटुटी र इमान्दारी त छ। उनले आज हिजो मात्रै एउटा लेखे स्ट्याटस, म केही गर्दैछु कुरौँ, मेरो इमान्दार छ, तपाईँ केही समयपछि आउँछ, त्यस्तै भएर म एक्लै पनि गर्छु भनेका छन्। त्यो राम्रो पक्ष हो, तर उहाँको त्यो पनि टाइम सीमा हुन्छ, सीमा हुन्छ। कहिले राम्रो नियत भएर पनि गलत काम गरेर परिणाम दिन सक्ने मान्छेले पत्याउँदैनन्। सरकार अब तपाईँले डेलिभरी पनि लाग्नुहोस्, डेलिभरीतिर राख्नलाई चाहिँ सही तरिकाबाट सही गन्तव्यमा लानुहोस्। पार्टीगत अब राष्ट्रिय सहमति अहिले ऋषिजीले राम्रो भन्नुभयो, आखिरमा देश जति बनाउनु पनि 182 ल्याए पनि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै गरेर त हुँदो रहेछ यो देशमा। यो देशमा बनाउनुको लागि, यो देशलाई सुधार गर्नुको लागि संविधान संशोधन, विभिन्न कानुन ल्याउनु पर्ने कुरा त सहयोग चाहिन्छ नि त। त्यसैले प्रतिपक्षको पनि सहयोग लिनुपर्छ। राष्ट्र यो सरकारले एउटा गन्तव्य तय गर्ने हो, सहकार्य प्रतिपक्ष गर्ने, देश बनाउने सबैको जिम्मेवारी हो। यति भन्दै मलाई लाग्छ अहिलेको सरकारले आजको दिनमा यो घटनाक्रममा मलाई बडो चित्त दुखेको छ। म यही मान्छे हुँ जसले मैले दसौँ बिसौँवटा वक्तव्य या इन्टरभ्यू दिन आउँदाखेरि एउटा हलमा बसेर कस्तो सांसदहरूबाट पानी नपरेको बेलामा सबै मिडिया साथी आएर एकैठाउँ बस्थ्यो, चिया खान्थ्यो, कस्तो सहकार थियो। आज यस्तो सडकमा उभिएर बस्नुपर्ने दिन आउँछ, यो राम्रो लक्षण होइन। यसले बुढी मऱ्यो भने नडराउनु, काल पस्यो भने डराउनु। आज ऋषि धमाला चाहिँ सडकमा आउनु पऱ्यो भने भोलि चित्त बुझेन भने तपाईँ सडकमा आउँछ, भोलि आउँछ। यसरी त सरकारको विरोध बढ्दै जाने। हिजो सम्हालिएको थियो, हिजो विराटनगर इनरुवामा घटना घट्यो, तैपनि सम्हालियो। एटलिस्ट अहिले पनि जनताको विश्वास छ बालेन शाहप्रति, तर यो विश्वास कति दिन चाहिँ काम गर्ने? म बालेन सरकारजीलाई विनम्र अनुरोध गर्दछु, उहाँलाई सुध्रिनुहोस्, अझै राम्रो कार्य बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ। तर तपाईँले आँखा चिम्लिनु भयो, केही सीमित सल्लाहकारको हिसाबले हिँड्नुभयो र आँखा चिम्लिनु भने भोलि तपाईँलाई गाह्रो पर्छ। त्यो बेला हामी तपाईँको लागि पनि बोलिदिन सक्ने अवस्था नहुन सक्छ। त्यसैले हाम्रो समर्थन लिन हामी बुद्धिजीवी जस्तो व्यक्तिको पनि समर्थन लिएर अगाडि बढ्नुको लागि अब तुरुन्त नै ऋषि धमलाजी होइन कि रिपोर्टर्स सारा नेपालीले चिनेको जानेको र एउटा चाहिँ संसार जनताको भुइँ मान्छेदेखि सिंहदरबारसम्म जोड्ने सेतुको रूपबाट चाहिँ जुन रिपोर्टर्सको काम गरेको छ, यो एउटा ठुलो ऋषि धमलाको कम्पनी होइन, तपाईँ हाम्रो बस्ने ठाउँ होइन, यो त संस्था हो। प्रजातन्त्रलाई स्थायित्व गर्ने एउटा संस्थागत एउटा त्यहाँ बनेको एउटा जुन रिपोर्टको एउटा चाहिँ यो चाहिँ संस्था छ, त्यसलाई बचाउनु पनि हाम्रो कर्तव्य हो। यति भन्दै म बिदा हुन्छु, धन्यवाद।
Thank you so much आदरणीय प्रोफेसर डाक्टर गान्धी पण्डितज्यू। पत्रकार साथीहरू, म जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि सम्भवतः भोलि या पर्सि रिपोर्टर्स क्लब खुल्नुपर्छ। हामीले पैसा तिरिसकेका छौँ, हिजो पनि हामीले समाज कल्याण परिषदका आधिकारिक व्यक्तिहरूसँग कुरा गरेका छौँ। तर मेरो प्रश्न तपाईँहरूलाई अनुरोध छ, आग्रह छ, होइन रसिद कहाँ छ? भौचर, पैसा तिरेको भौचर, भौचर तिरेको पैसा।
हो र पैसा लिइसकेपछि दिनै पर्छ, केही लिनु हुँदैन पैसा, के पैसा लिनै हुँदैन। हो।
पैसा तिरेको भाउचर
हो। अनि किन पैसा लिएको त?
मोबाइलमा छ,
प्रश्न त्यो हो, पैसा किन लिएको नलिने? यति बढी
मोबाइलमा छ, यसलाई देखाइदिनु।
देखाइदिनु, देखाउनु।
ए यो
हो, यो जरुरी छ कि यो त फोटोकपी ल्याउनु पर्छ सरपञ्च पनि।
त्यही त हो नि, सबै डकुमेन्ट ल्याउनु पर्छ।
पैसा त तिरेपछि त कम होला, बरु ल्याउँ मागौँ होला त, लिउँ त लिउँ।
पहिला सम्झौता भएको र ऊ सबै डकुमेन्ट ल्याउनु पर्छ।
दिएको रकम मुखले भन्ने पनि हुन्छ।
ल
ल देखाउँ, यो खिच्नु है फोटो, क्यामेरा लैदिनुहोस्, ल्याउनु ल्याउनुहोस्।
अहिलेसम्म
त्यस्तो ढल बगाएको थियो 50 अरब एनसेललाई मिना दिए होइन
ल म पढ्नु है।
यता यता
सरकारले,
ल यो
माइकमा आएर पढ्नु न।
ऋषि धमलाले मिना मागेको छ र।
रिपोर्टर्स क्लब नेपाल बिजनेस भन्यो, अनि यसमा के भने कति राख्यो पैसा, कति पैसा कति तिर्यो हो?
यहाँ छ,
कति हो?
यहाँ 13 लाख।
ओ 13 लाख कहिले तिरेको?
एउटा यो त धेरै अगाडि,
यो अस्ति 26, अब आजभन्दा 2 महिना अगाडि।
अरू पनि छन्।
13 लाख चाहिँ 35 कति 36 लाख कति लाख तिर्यो?
28 लाख।
28 लाख चाहिँ तिरिसकेका छन्।
यहाँ अर्को छ हेर्नु,
यी
टोटल 28 लाख।
अर्को 13 लाख छ, फेरि अर्को 13 लाख छ।
13 लाख कहिले तिर्यो यो? अप्रिल 22मा। भनेपछि 2 महिना अगाडि 24-26 लाख रुपियाँ तिरिसक्यो। पैसा तिरेको मतलब यदि जम्मै नतिरिकन नलिदियो भने लिनुहुन्थेन, लिए पैसा लिने जाने अनि बरु मागौँ न, यसरी गरेको हुनाले यो पैसा यसरी यो दिइसक्यो।
अनि रिपोर्टर्स क्लबको त अनि 75 लाख चाहिँ बाँकी छ भनेर चाहिँ आएको थियो त नि, होइन?
हो, त्यो चाहिँ तपाईँ हिसाब हो कि
त्यो हामी यहीँ आएको थियौँ।
होइन होइन, बाँकी छैन।
टोटल 50 होइन, टोटल पैसा 75
हिजो हामीले कुरा गरेको छैन।
ल बाँकी छ भने
होइन होइन,
लाख हो तिर्न पर्ने भन्ने छ नि त।
तिर्नुपर्छ, छैन भने हिसाब गर।
सम्झौता अनुसार तिर्या। जस्तो त्यो सम्झौता ल्याउनु, सम्झौता देखाउँछु म।
सम्झौता कति दिनु
सम्झौता छ। सम्झौता के भने हामीले भाडामा लिँदाखेरि 38,721 तिरे हुन्छ भन्ने सम्झौता गरेको छ।
कति वर्षलाई गरे हो?
होइन, त्यो पुरै, किनभने अहिलेसम्म त्यो विषय अर्को कुनै पनि सम्झौता भएको छैन, अर्को सम्झौता भएको
अर्को सम्झौता भएको छैन
छैन,
छैन।
भनेपछि तपाईँको 38,000 नै हो नि तपाईँको भाडा।
सम्झौता कन्टिन्यू छ, कन्टिन्यू।
हो, त्यही हो, किन अर्को
त्यही हो।
महिनाको 38,000।
सम्झौता भएको छैन?
त्यहाँदेखि यता अर्को सम्झौतै
यहाँ छ
ठिक है, त्यो पनि विवाद कुरा होइन, पैसा लिइसक्यो बसौँ त, यो संस्था पनि भागी जाने कुरा त होइन नि हो।
ए जुन सम्झौता भएको छ त्यही अनुसार पैसा तिरेको छ।
बस्ने सरकारलाई बोलाउने काम गर्ने बढी भएन पनि स्वतन्त्र निकाल्ने भइहाल्यो नि, किन बन्द गर्ने भन्ने कुरा कि।
गान्धी सर पढेर सुनाइदिनु पऱ्यो सम्झौता।
सम्झौता,
ल ल ल
ल यो चाहिँ उहाँले उपलब्ध गरेको सम्झौता अनुसार हामी ल है त, ल ल है त, यो लिगल डकुमेन्ट उहाँसित के रहेछ भने यो ऋषि धमलाजीले यो रिपोर्टर्स क्लब यहाँ राख्नको लागि उहाँले सम्झौता गर्नुभएको रहेछ।
सर अलि अगाडि माइकमा आउनु न, माइकमा।
यो सम्झौता गर्दाखेरि के रहेछ भने दुई पक्ष बिचमा अनि कति भाडा कति छ
यहाँ छ हजुर,
2073देखि 2073देखि 2074 असारसम्म राखियो।
यहाँ
अनि 72देखि चाहिँ कति भने 36 प्रति स्क्वायर फिट चाहिँ
38,000।
36
36 रुपियाँको दरले 38,000 पर मन्थ चाहिँ लाग्ने।
38,721 रुपियाँ।
यसरी 36,000 37,000 पर मन्थ, सो कति भन्छ 38,721 भनौँ न यति है, 37,000 38,721 पर मन्थको हिसाबले गरेको छ।
होइन, 3600 स्क्वायर।
त्यो एग्रिमेन्ट छ, रिन्यू भएको छैन। अब रिन्यू गर्दाखेरि कति थप्ने भिन्दै कुरा हो, तर यति पैसा त लिइसक्यो नि त। पुरानो सम्झौता अनुसार दिएको 21 लाख दिएपछि जान दिनलाई के यो आकाश गिर्ने थियो भने बाबा ऋषि त मलाई छिर्या होइन नि। रिपोर्टर्स क्लब एउटा मिडिया संचार जाँदैछ, भोलि बोलाएर अरू पैसा गरेर हुन्छ नि, किन बन्द गरेर के फाइदा?
यो त देश र जनताको लागि लडेको संस्था हो, हामीले त पैसा तिरिसकेका छौँ।
होइन, तपाईँलाई यो बन्द गर्ने बेला पनि हामी रिपोर्टिङमा आएको थियौँ। यो रिपोर्टर्स क्लबको चाहिँ 75 लाख रुपियाँ चाहिँ बाँकी भएर बन्द गरेको भनेर चाहिँ उहाँहरूले हामीलाई चाहिँ प्रमाणै देखाउनु भएको थियो।
होइन, राज्यले जे भने हुन्छ, राज्यले जे भने हुन्छ, राज्यले त हामीसँग गएर सम्झौता
उहाँहरूले नि त्यसो भने यो समितिले पनि बिना प्रमाण बोल्नुभयो भन्नुभयो तपाईँले।
एकदम एकदम
एकदमै एकदमै यस्ता यस्ता हो,
उहाँले हामीलाई देखाएको तथ्याङ्क चाहिँ यो गलत हो।
सोध्नुहोस्, बिना प्रमाण, बिना उहाँलाई सोध्नुहोस्।
यस्ता यस्ता घटनाहरू धेरै छन् यहाँ।
यदि
अहिले भोलि चाहिँ नि यो तथ्यगत ढङ्गले दुई पक्षीय
ए ऋषि सर, एनसेलले राजस्व नतिर्दा बन्द गरेको थियो,
अनि
चाहिँ नि
एनसेललाई बन्द गरिदिएको थियो
रिपोर्टर्स क्लबले
छलफल गर्ने हो भने
र आज रिपोर्टर्स क्लब बन्द
त पैसा तिरिसकेको छ।
भनेपछि यो समितिले चाहिँ हतचोका तालमा चाहिँ
उहाँहरूको बोल्ने ठाउँ पनि छैन।
एनसेलले कति अर्ब
भाडा चाहिँ
एकदमै एकदमै
म तालमा हामीसँग भएको सम्झौता अनुसार पैसा तिर्ने हो। तपाईँसँग मेरो जो सम्झौता त्यही अनुसार पैसा तिर्ने
यसो गरौँ न, अब
किन चाहिँ धमलालाई हमला गरो त यसरी सरकारले?
एउटा कुरा नि, एक
त्यो सरकारलाई सोध्नुहोस्, सुन्नुहोस्,
होइन, ऋषि धमलालाई होइन, नेपालको प्रेसलाई हमला गरे हो।
मिनट है, एउटा एउटा कुरा नि,
यो रिपोर्टर्स क्लब भनेको छाता सङ्गठन हो के।
प्रेस हो,
यसो गरौँ न, अब हामीले एक्लै गाली नगरौँ।
एउटा एउटा एक मिनट है,
अहिले मिडियाले बोलाउँछ, उहाँले तिर्न पर्ने हो, हिसाब नियम कानुनसम्म उहाँले तिर्नु पनि पर्छ। लिइसकेको उनीहरू खोल्ने, अब सञ्चार मन्त्रालयले बसेर यसलाई सही तरिकाले सम्बोधन गरेर भइहाल्यो नि। हामीले यो सञ्चार पनि त हाम्रै सरकार हो नि त, हाम्रो दुश्मन त होइन नि हो।
एउटा कुरा,
तर एउटा कुरा उसले ध्यान दिनु पर्यो। यो मिडियाबाट म के छु भने भोलि नै सञ्चार मन्त्रालय समितिले बोलाउनै पर्छ र हिसाब गर्नु र ऋषिले चाहिँ छुट दिने, अरूलाई चाहिँ घाँटी चेप्नु पाइँदैन, अरूलाई गरेको छ र उसले पनि दिनुपर्छ। तर संविधान कानुनभन्दा बढी सम्झौताभन्दा बाहिर जान पाइँदैन।
सम्झौता अनुसार तिर्ने पैसा मैले
एउटा
पछि सम्झौता, अहिले त सम्झौता दिने, पछि भोलि नेगोसिएट सम्झौता भयो त्यो गरौँला।
अब यो चाहिँ अब यो खोलिएन भने अब के हुन्छ भन्नु त?
म एउटा कुरा भनौँ है, ल एक मिनट है। एउटा सम्झौता रिप्लेस हुनको लागि अर्को सम्झौता आइपुग्नु पर्यो नि त, होइन?
सहमति हुनु पऱ्यो हो।
त्यो सम्झौता त्यो 74 73तिर कता सम्झौता भएको छ, अर्को सम्झौता नहुन्जेल,
हो 74
त्यो त त्यही कानुन त
अर्को कन्ट्र्याक्ट पेपर नबनन्जेल पुरानैले निरन्तरता पाउने हो।
त्यसले नै निरन्तर पाउँछ, त्यो न्यायिक कुरा नि त।
मनमा मलाई यति पैसा चाहियो भनेर पाइन्छ घरपेटीले। र पहिलो कुरो त्यो। दोस्रो कुरा भनेको तपाईँले घरपेटीले पैसा लिनको लागि सरसफाइ गर्नुपर्छ पर्दैन, पानी बिजुली दिनुपर्छ पर्दैन। यो घर हेर्नुहोस् त, यो फोटो खिच्नु साथी हो, 38,000, 38 के 78 कति हजार रे,
यहाँको अवस्था हेर्नु,
38,700।
38,721।
38,000 भाडा लिनको लागि सरसफाइ गर्नुपर्छ पर्दैन, घरपेटीको काम हो कि होइन त्यो
सर ढोका त खोल्नु हुँदैन होला, मुसे मुसा आउला डर है, ढोका चाहिँ बन्द छ होइन त?
सरसफाइ त यो रोड पनि देखियो हामीले, यस्तै
अनि यो
हो। अनि
रोड पनि यो देखियो होइन।
ढल हेर्नुहोस् अगाडि ढल बगाउन पाइन्छ, ढल बगाएर मान्छेलाई राख्न पाइन्छ यहाँ।
पैसा ठग्न पाइन्छ,
ढोका खोल्यो भने थुप्रै मुसा आउँछ, त्यही नखोल्नु।
कोठामा बस्ने मान्छेसँग घरपेटी हुँ भन्दैमा दादागिरी देखाउन पाइन्छ।
हाम्रो पनि त भाडा तिरेको छैन, हामीले बन्द गरेर निकालिदिन पाउँछौँ मान्छेलाई?
ऋषि सर, तपाईँले रिपोर्टर्स क्लबको लागि अब अर्को चाहिँ भवन हेर्दै हुनुहुन्छ अरे बानेश्वरतिर, यो के हो वास्तविकता के हो ठ्याक्क
हामी सरकारलाई त्यो सोध्न चाहन्छौँ के
होइन, हामी रिपाेर्टर्स क्लब यहीँ चलाउन
भनिदिनुहोस् है तपाईँले।
हाम्रो प्रतिप्रश्न छ।
चाहन्छौँ, सरकारलाई भनेका छौँ, सरकारलाई हामीले तिर्ने पैसा तिरेका छौँ।
भाडा नतिरेको थुप्रै भाडा हाल्छन्, हामी निकालिदिउँ भरे गएर घर गएर।
अब सरकारले के भन्छ, हामी वार्तामा छौँ, सरकारलाई हामीले थ्रेट गरेका छौँ, चेतावनी पनि दिएका छौँ र अल्टिमेटम पनि दिएका छौँ। रिपाेर्टर्स क्लब किन बन्द गरियो जस्टिफाई गर्नु पर्यो।
हो,
3 महिना भयो बन्द भएको, 3 महिना भयो।
यो त प्रतिशोध हो के।
किन भन्दाखेरि लोकतन्त्र विधिको शासन कानुन राज्य लड्या हो, पीडितहरूको संस्था हो रिपाेर्टर्स क्लब, सञ्चारकर्मी साथीहरूलाई थाहा छ नि।
अनि जनताको आवाज हो।
त्यसैले एउटा अभियान अगाडि बढ्छ। अब सरकारले रिपाेर्टर्स क्लब बन्द गरेर जनताको छ नि मुख थुन्ने काम गरेको छ।
ल धन्यवाद।
अनि यो अर्को कुरा के आउँछ भने, अर्को कुरा क्या, यो रिपोर्टर्स क्लबमा सरकारको चाहिँ विरोध धेरै हुन्छ, विरोधीका धेरै कार्यक्रम हुन्छन्, त्यही भएर पनि यो रिपाेर्टर्स क्लब खोल्नुहुन्न भन्ने चाहिँ बाहिर काहीँ हल्ला छ क्या, यसलाई के
एनसेलले 50 अर्ब तिर्न बाँकी थियो, बन्द गरे एनसेल।
होइन, लोकतन्त्रमा सबैले आफ्नो कुरा राख्न पाउँछ।
भन्नुहुन्छ?
म आज भन्न चाहन्छु, प्रतिपक्षलाई भन्न चाहन्छु, प्रतिपक्षी दलहरूलाई भन्न चाहन्छु, संसदमा प्रतिपक्षी दलहरूले भूमिका राम्रो खेलिदिएको भए अवस्था आउँथेन। प्रतिपक्ष निर्णय छ, प्रतिपक्ष आज नागरिकहरू शक्तिशाली छन्, प्रेस शक्तिशाली छ। अब प्रतिपक्षको भूमिका नागरिक र प्रेसले खेल्नुपर्छ। अब ऋषि धमाला स्वतन्त्र नागरिकहरूको एउटा अभियान लिएर आएको छ नि, किन थाहा छ? प्रतिपक्षले काम गरेन, प्रतिपक्षले आज जनताको एजेन्डा बोकेन, संसदमा बोक्यो। आज महँगी बढ्दाखेरि बोल्यो, सरकारको विरोधको लागि विरोध गरेर हुँदैन नि, डाटामा कुरा गर्नुपर्छ।
त्यसो भने अब चाहिँ ऋषि धमाला चाहिँ प्रतिपक्षको भूमिकामा हुनुहुन्छ।
एकदम सरकारले राम्रो काम गर्दा ऋषि धमलाले समर्थन गर्छ।
तपाईँले त अझ आरोप के लाग्छ भने धेरै बालनको गुणगान गाउनुहुन्छ भने चाहिँ कसरी प्रतिपक्षमा बस्नु त्यो कुरा गर्नुहुन्छ?
होइन, बालेन शाहको म अहिले विरोध गर्न चाहन्न अझै पनि, म स्पष्ट छु, बालेन शाहले राम्रो काम गर्नुपर्छ, जनताको काम गर्नुपर्छ, भ्रष्टाचारलाई थुन्नुपर्छ। नमस्कार।